हेलो साथीहरूलाई स्वागत छ। आज म यो भिडियोमा चिउरीको उपयोगको विषयमा छोटो सामग्री लिएर आएको छु। तपाईहरूले सुन्नुभएको छ चेपाङ चिउरी र चमेरो भन्ने एउटा कार्यक्रम बागमती प्रदेश सरकारले सञ्चालन गरेको थियो र विशेष गरी यो चिउरी चाहिँ चेपाङ भएको क्षेत्रमा पाइन्छ भन्ने छ। त्यो हिसाबले चाहिँ बागमती प्रदेशको धादिङ, मकवानपुर र चितवन जिल्लामा यो चिउरीको बोटहरू प्रशस्त पाइन्छ प्राकृतिक रूपमा भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र यो सामग्री मैले डिभिजन वन कार्यालय धादिङबाट प्रकाशन भएको चिउरीको नर्सरी अभ्यास सम्बन्धी एउटा स्रोत पुस्तिकाबाट मैले उद्धृत गरेको हो। यो चिउरीको उपयोगको कुरा गर्दाखेरि साथीहरू यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ, चिउरी साधारणतया तपाईहरूले चिन्नुभएकै छ। यो चिउरीको बोट हो, देख्न सक्नुहुन्छ। यो चिउरीको बोट हो, ठुलो ठुलो पात हुन्छ, एकदम बाक्लो गाढा हरियो टाइपको पात हुन्छ यसमा, हैन। तपाईहरूलाई चिउरीको उपयोगको विषयमा मैले बताइरहनु पर्दाखेरि यो एकदमै गुणकारी र लाभदायक वनस्पति हो। यसको पात, बियाँ, फल, फुल, रुख सबै उपयोगी हुनाले यसलाई आधुनिक युगको कल्पबृक्ष भन्दा पनि उपयुक्त हुनेछ भनेर यो पुस्तिकामा लेखेको पाइन्छ। कल्पबृक्ष भनेको एकदमै उपयोगी, जे पनि काम लाग्ने, जेमा पनि काम लाग्ने। यसको पात डाले घाँसको रूपमा काम आउँछ। यसको पात चाहिँ के हो त डाले घाँसको रूपमा आयो। अनि चेपाङ समुदायले परम्परागत रूपमा दुना टपरी बनाएर यसको प्रयोग गर्छ। अनि गाईबस्तुको लागि पत्कर सोरेर गोठमा हाल्ने अथवा कम्पोस्ट मलको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। पातको उपयोग यति धेरै रहेछ। डाले घाँस पनि भयो, सोतर पनि भयो। अनि यसको फुल चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो फुल, यसको फुल चमेरो, मौरी, चराचुरुङ्गी र पुतलीको पोसिलो खाना हो। अब मौरी भन्ने बित्तिकै तपाईँहरूले चिउरीको मह भन्ने सुन्नुभएकै छ। अनि चमेरो पनि यसैमा जीविका गर्छ। चमेरो भनेको एउटा स्तनधारी जनावर हो। अब अज्ञानवश चेपाङ समुदायले चाहिँ चमेरोलाई चाहिँ आफ्नो खाद्यान्नको लागि चाहिँ प्रयोग गर्छन्, खाद्य वस्तुको रूपमा प्रयोग गर्छन्। र चराचुरुङ्गीहरूले पनि र पुतलीले यो फुलबाट चाहिँ रस प्राप्त गर्छ, जसमा चाहिँ एकदमै पौष्टिक तत्त्व हुन्छ। यो फुलमा भएको रस खुदो खुदो भन्दो रहेछ। खुदो भन्ने बित्तिकै गुलियो चिज हुन्छ। यो मौरीलाई मात्रै होइन, मानिसले पनि सिधै खान मिल्ने, रोटीमा समेत प्रयोग गर्ने गर्दा रहेछन्। यसको फुलको रस सङ्कलन गरेर क्यान्डी पनि बनाउने गरेका छन्। भनेपछि निकै नै यो उपयोगी देखिँदैछ। अब प्रकृतिमा रहेका अन्य बिरुवाको तुलनामा यसको फुलको रस अत्यन्त गुलियो हुने, अन्य बिरुवाको तुलनामा गुलियो फुल हुने, गुलियो रस दिने फुल भएका धेरै प्रकारका प्रजातिहरूमध्ये, वनस्पतिका प्रजातिहरूमध्ये यो चिउरी चाहिँ, चिउरीको फुलको रस चाहिँ अत्यन्त गुलियो हुने र लामो समयसम्म रहने हुनाले मौरी पालक किसानले यसको फुल फुल्ने समयमा 5-6 पटकसम्म मह काट्ने गर्छ। भनेपछि चिउरीको मह भन्न खोजेको हो। चिउरीको फुल मौरीको लागि मह बनाउने प्रमुख स्रोत हो भनेर भनिन्छ। यसको फल चाहिँ एकदमै बाहिरपट्टि पोसिलो गुदी हुन्छ, गुलियो हुन्छ र भित्रपट्टि बिया हुन्छ र त्यसलाई चाहिँ निचोरेर दुध जस्तो हुन्छ, एकदम गुलियो हुन्छ, त्यो खाइन्छ। आकर्षक पोसिलो र गुलियो हुन्छ। प्रायःजसो टिपेर सिधै चुसेर खाइन्छ। कतिपय स्थानमा चाहिँ फल निचोरेर जुसको रूपमा पनि प्रयोग गरिन्छ। जुस पनि यसबाट उत्पादन हुन्छ। पछिल्लो समयमा चेपाङ समुदायले चिउरीको फल सङ्कलन गरेर बिक्री वितरण समेत गर्न थालेका छन्। यसले थोरै भए पनि जीविकोपार्जनमा सहयोग पुग्ने र यसको दिगो भविष्यको लागि पनि सहयोग पुर्याउन सक्छ भन्ने छ।
अब स्थानीय चेपाङ समुदायले यसको रसबाट छ्याङ, रक्सी पनि बनाउने गर्छन् र यसको छोक्रा जुन यो चिउरीको फलबाट जुन रस झिकिसके पछाडिको जुन छोक्रा हुन्छ, स्थानीय भाषामा लादी भन्दो रहेछ जसलाई, यो चाहिँ गाईबस्तुलाई खुवाउँदो रहेछ। यसको फल चेपाङले गोसे तासे भन्ने वन्यजन्तु, निरबिरालो, मलसाप्रो लगायत जनावरको प्रमुख आहारा पनि हो। चेपाङ भाषामा गोसे तासे भन्दो रहेछ निरबिरालोलाई। अरे यो मलसाप्रो यिनीहरूलाई पनि प्रमुख आहारा हुँदो रहेछ। अब बियाँ, अब चिउरीको फलभित्र सानो अन्डाकार 3 सेन्टिमिटर लम्बाइको बियाँ पाइन्छ, जुन रुख कटहर वा मौवाको जस्तै हुन्छ, भनेपछि गुलियो हुन्छ यो। अनि औसतमा एउटा रुखमा 60 किलोभन्दा बढी फल फल्ने विभिन्न अध्ययनले देखाएको छ भन्छ हैन। तैपनि यसमा चाहिँ रुखको उमेर, प्रजाति, जमिनको मोहडा, जमिनको उचाइ अनि seed year, good seed year हो कि ब्याड सिड इयर हो, जुन बिउ प्रशस्त फल्ने वर्षलाई चाहिँ सिड इयर भन्छ, त्यसमा पनि भर पर्छ। अनि यसको बियाँ चाहिँ घिउ बनाउन प्रयोग गरिन्छ, चिउरीको घिउ भनेर हामीले सुनेका छौँ, चिउरीको मह भन्ने पनि भयो। बोलीचालीमा घिउ भने पनि वास्तवमा यो तेल नै हो। चिउरीको तेल उच्च तापमान भनेपछि एकदम हाई टेम्परेचरमा 31 देखि 51 डिग्रीसम्म चाहिँ 31 देखि 51 डिग्रीमा पग्लिन्छ र औसत तापमानमा ठोस रूपमा नै रहने हुनाले यसलाई चिउरीको घिउ भनेको हो। 31 देखि 51 डिग्री भनेको मान्छेको साधारण तापक्रम 37 डिग्री सेल्सियस हुन्छ। भनेपछि मान्छेलाई एकदमै गर्मी हुने अवस्थामा मात्रै यो चिउरीको चाहिँ घिउ पग्लिँदो रहेछ, त्यो तेल चाहिँ बन्दो रहेछ, नत्र भने अरू बेलामा चाहिँ यो ठोस रूपमै रहँदो रहेछ। अब वनस्पतिबाट उत्पादन हुने कुनै प्रकारको मिसावट नहुनाले चिउरीको घिउ अत्यन्त शुद्ध मानिन्छ एकदमै, यो औद्योगिक घिउभन्दा त। अनि मन्दिर गुम्बामा यसको घिउको बत्ती बालिन्छ, चिउरीको घिउबाट बत्ती बनाइन्छ र त्यो चाहिँ बालिन्छ। चेपाङ समुदायले चिउरीको घिउको अधिकतम उपयोग तरकारीमा भुटुनको रूपमा गर्छन्। चिउरीको घिउ चाहिँ भुटुन बनाउँछन्, तरकारी झान्नुभन्दा पहिला, तरकारी ओइर्याउनुभन्दा पहिला भुटुन को रूपमा प्रयोग गर्छन् र सेलरोटी पकाउन पनि प्रयोग गर्छन् चिउरीको घिउ। सेलरोटी पकाउन पनि चिउरीको घिउ प्रयोग हुन्छ। अनि हात खुट्टा यो फुटेको हुन्छ नि, हात खुट्टाको जुन सतह फुटेको हुन्छ त्यस्तो ठाउँलाई चाहिँ नरम बनाउन, त्यो फुटेको चर्केको भनौँ न, फुटेको ठाउँलाई चाहिँ त्यो फुटेको दागहरू हटाउनलाई अनि अनुहारको दाग हटाउनलाई यो चिउरीको घिउको क्रिमको रूपमा पनि प्रयोग हुन्छ। अनि मैनबत्ती, चकलेट, क्यान्डी यिनीहरूमा पनि सौन्दर्य सामग्रीको रूपमा पनि यो प्रयोग हुन्छ। अब आउँ पिना। चिउरीको पिना चाहिँ अन्नबालीमा कम्पोस्ट मल र कीटनाशकको रूपमा प्रयोग गर्ने गरिन्छ। अब यहाँ कीटनाशकको रूपमा भनेपछि यो पेस्टिसाइडको रूपमा चाहिँ अब यो अर्ग्यानिक पेस्टिसाइडको रूपमा प्रयोग हुन्छ। कम्पोस्ट मल भनेपछि अब अर्ग्यानिक फर्टिलाइजरको रूपमा प्रयोग भयो। अनि जमिनको किरा कमिला मार्न पुतली गोबरबाट बालीलाई बचाउनलाई यो प्रयोग हुन्छ। चिउरीको पिनामा 5% सम्म नाइट्रोजन पाइन्छ र स्थानीय बजारमा बिक्री पनि हुन्छ। कतिपय चेपाङले पिनासँग अन्न साट्ने गर्छन्। पिनासँग अन्न साट्ने भनेपछि धेरै महत्त्वपूर्ण रहेछ। खोला पोखरी ताल तलाउमा माछा मार्दा माछालाई लठ्याउन पनि यसको पिनाको प्रयोग गरिँदो रहेछ। अब यो चाहिँ दुरुपयोग जस्तै हो। अब खोलामा अहिले त्यसरी चाहिँ जथाभावी माछा मार्न पाइँदैन। अनि अर्को भाग पनि छ, अघि कल्पबृक्ष भनियो चिउरीलाई। अब यसको जुन बोक्रा, चोप, लिसो, अब हेर्नुहोस् है कति महत्त्वपूर्ण छ। गाईबस्तुको पेटमा किरा पर्यो भने, जनावरको जिउमा लागेको किर्ना जुका मार्नु पर्यो भने र अन्य समयमा पनि घरेलु उपचारको लागि चिउरीको बोक्राको रस प्रयोग हुन्छ। भनेपछि औषधि पनि हुँदो रहेछ, जडीबुटी पनि हुँदो रहेछ। यसको पात र हाँगाबाट चोप दुध जस्तै सेतो आउँछ। पात र हाँगालाई काट्ने हो भने दुध जस्तै सेतो चोप आउँछ, जुन लिसोको रूपमा प्रयोग गरिन्छ। लिसो भनेपछि टाँसिने चिज। यसो भएपछि के त मुसा समाउन, किरा समाउन, जुन अब पेस्ट हुन्छ नि, जुन हानिकारक किराहरू यिनीहरूलाई चाहिँ नष्ट गर्नको निम्ति अनि चरा समात्न पनि यो पेस्ट यो लिसोको रूपमा प्रयोग हुँदो रहेछ। त्यहाँ टेकेपछि चरा उड्न नसक्ने, ती बस्ने, यस्तोमा पनि प्रयोग हुँदो रहेछ। अनि अब काठ र दाउराको कुरा गरौँ। चिउरीको दाउरा राम्रो मानिन्छ। प्राकृतिक अवस्थामा मरेका भनेको प्राकृतिक अवस्थामा आफै डेड डाइङ डिजिज भन्छ नि हामी, डेड चिउरीको ट्री, हावाहुरी, चट्याङ आदिले ढलेको रुखहरू दाउराको लागि प्रयोग गरिन्छ। साल लगायतको काठ उपलब्ध भएका स्थानमा तुलनात्मक रूपमा चिउरीको काठको प्रयोग कम हुन्छ, तर जहाँ सहज ढङ्गले साल पाइँदैन त्यस्तो ठाउँमा चाहिँ झ्यालढोका बनाउन पनि चिउरीको काठ प्रयोग भएको पाइएको छ। अनि चिउरीको पात, हाँगा, हरियो रुख काट्दा सेतो दुध जस्तै चोप आउने हुँदा चेपाङ समुदायले यो चोपलाई आमाको दुधको प्रतीक मान्दै चिउरीको रुखलाई आमा सरह मान्छन्। त्यसैले उनीहरूमा हरियो रुख नकाट्ने र त्यस्ता काठ तथा दाउरा पनि प्रयोग नगर्ने आम मान्यता रहेको छ। अब चिउरीको काठबाट निर्मित घरेलु भाँडा चुम होइन, भाँडा राख्ने। धादिङको चेपाङ समुदायले घरासी भाँडाकुँडा बनाउनमा पनि यसको प्रयोग गरेको पाइन्छ। चिउरीको काठ प्रयोग गरेको पाइन्छ। अचार बनाउने, नुन राख्ने र अन्य घरेलु काममा प्रयोग हुने यस्ता भाँडालाई उनीहरू चुम भन्दछन्, जसलाई आधुनिकीकरण गर्न सक्ने हो भने चेपाङको ब्रान्डसहितको राम्रो ह्यान्डिक्राफ्ट बन्न सक्छ। यति मात्र होइन, अहिले इन्भाइरोमेन्टल सर्भिसेसको कुरा छ, वातावरणीय सेवाको कुरो। यसले के के योगदान गर्न सक्छ त, यो वातावरणीय सेवा के के दिन सक्छ त भन्दाखेरि अब यो यसले चाहिँ कल्चरल सर्भिसेसहरू, सांस्कृतिक सेवा पनि दिने भयो। यसले प्रोभिजनल सर्भिसेसहरू, यसले वस्तुगत सेवा पनि दिने भयो। अब यसले चाहिँ अब होइन यो विभिन्न प्रकारका चाहिँ अब यो प्रोभिजनल सर्भिसेस, कल्चरल सर्भिसेस, अनि त्यसपछि अरू किसिमको यो शुद्धिकरण, वातावरणलाई शुद्धिकरण गर्ने सेवाहरू, रेगुलेटिङ सर्भिसेसहरू पनि यसले दिन्छ, नियमनका सेवाहरू पनि यसले दिन्छ। अन्य रुख बिरुवा जस्तै यसको पनि वातावरण सेवा हुन्छन्। जस्तो रुखा सुक्खा चट्टानी भूमिमा पनि यो चिउरी सहजै बाँच्न सक्छ, भिरालो जमिन रुचाउँछ, क्षतिग्रस्त भूमिको पुनर्स्थापना गर्न चिउरी रोप्न सकिन्छ। भूक्षय नियन्त्रणको लागि सस्तो, सजिलो र दीर्घकालीन समाधान पनि हो चिउरीको रोपण। यसको पात, फुल, फल, हाँगाबिँगा झरेर बर्सातमा कुहिएपछि माटोको उर्वरा शक्ति बढाउँछ। त्यो कुहिएपछि त्यो लिटरको रूपमा चाहिँ त्यसले चाहिँ जमिनमा चाहिँ अर्ग्यानिक म्याटर जुन चाहिँ एकदम पोसिलो हुन्छ, उर्वरा हुन्छ, त्यसको चाहिँ उर्वरा शक्ति बढाउँछ माटोको। कार्बन शोषणको दृष्टिकोणले उपयुक्त प्रजाति हुनाले कार्बन व्यापार लगायतको विषयमा यसले ठुलो भूमिका खेल्न सक्छ। नखेल्ने कुरै भएन, किनभनेदेखि यो पनि एउटा वनस्पति हो, यसले पनि प्रकाश संश्लेषण गर्छ। फोटोसिन्थेसिसको क्रममा यसले चाहिँ वायुमण्डलको कार्बन डाइअक्साइड लगायत अन्य ग्यासहरू सोच्नुपर्ने हुन्छ। ठुलो र झ्याम्म परेको रुख हुनाले कतिपय सार्वजनिक स्थानमा यसको चौतारी बनाएर पनि उपयोग गरेको पाइएको छ। यी चाहिँ मैले यसको चिउरीको चाहिँ उपयोगको विषयमा भने। यसैले गर्दाखेरि चिउरीलाई चाहिँ कल्पबृक्ष भनिँदो रहेछ। र बागमती प्रदेश सरकारले चेपाङ चिउरी र चमेरो अथवा भनौँ न चिउरी त्रिभुज 3 च भनेर चाहिँ कार्यक्रमै ल्याएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतबाट त्यो कार्यक्रम चाहिँ लन्च गरेको छ बागमती प्रदेश सरकारले। त्यसको कार्यविधि पनि बनेको छ र त्यो कार्यविधि बनाउने सन्दर्भमा भएको छलफल अन्तर्क्रियामा मेरो पनि योगदान रहेको छ। हामीले सामाजिक विकास मन्त्रालयमा एउटा त्यो चिउरी चेपाङ चिउरी चमेरो कार्यक्रमको यो कार्यविधि बनाउँदाखेरि त्यो कार्यविधिको छलफलमा मैले पनि भाग लिएको थिएँ र त्यसमा मैले धादिङको अनुभव समेटेर केही सुझावहरू पनि दिएको थिएँ। त साथीहरू, यो चिउरीको उपयोग मैले आज बताएँ र यो सामग्री मैले वन निर्देशनालय बागमतीको वेबसाइटबाट प्राप्त गरेको हो। तपाईँहरूले पनि वन निर्देशनालय बागमतीको वेबसाइटमा जानुभयो भने यो चिउरीको प्रसारण, यसको चाहिँ खेती गर्ने तरिकाको विषयमा त्यहाँ हामीले अपलोड गरेका छौँ। त्यो तपाईँले पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एकदम उपयोगी छ, यति भन्न चाहन्छु। हुन्छ त, यो छोटो भिडियोबाट आज म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। हस्, नमस्कार।